नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। उत्तर कोरियामा चीनको प्रभाव अनि भुटानमा भारतको पकड कस्तो छ भन्ने विश्वमा जगजाहेर भएको विषय हो। नेपाल भूपरिवेष्टित देश हो। यस अर्थमा हामीले पनि छिमेकी मुलुकमाथि भर पर्नुपर्छ। भूपरिवेष्टित मुलुकको हैसियतमा हामीले पाएको हक, त्यसै कारण छिमेकी मुलुकहरूसँगको सहयोग सहकार्य जरुरी छ, आवश्यक छ, यो अन्यथा होइन। दुई ढुङ्गा बीचको कोमल तरुल भएर पनि हामी नेपाली, हाम्रो देश नेपाल कहिल्यै कसैको अधीनमा रहेको थिएन भनेर हामी गर्व गर्ने गर्छौं। हाम्रो शान उच्च बनाउने यो एक ऐतिहासिक विषय हो हाम्रा लागि। नेपालले आजसम्म आफ्नो सार्वभौम सत्ता जोगाइराख्न सक्नुका प्रमुख कारणहरूमध्ये तेस्रो तथा शक्तिशाली देशहरूसँगको समान सुमधुर कूटनीतिक सम्बन्ध पनि एक थियो। तर विडम्बना, पछिल्ला केही दशकहरूमा नेपालले विश्व सामु देखाएको आफ्नो अपरिपक्व कूटनीतिक क्षमता सँगै नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई स्वयंले सहजता प्रदान गर्नुले भने देशको लागि नै चिन्ताको विषय बनेको छ। समृद्ध सार्वभौम मुलुकहरूले कूटनीतिलाई सधैँ संस्थागत बनाएको हुन्छ, तर हामी कहाँ अख्तियार गरिएको आजको कूटनीति भनेको दलगत, त्यहाँभित्रको पनि गुटगत, अझ व्यक्तिगत कूटनीतिलाई बढावा दिइएको छ। यसले नेपाली राजनीति, नेपाली कूटनीति, परराष्ट्र नीतिलाई नै विश्वसामु लज्जाजनक तथा कमजोर देखाएको छ। केही समय अघि भारतबाट लगालग अधिकारीहरू आएर नेपाली सरकार प्रमुख, सरकारका प्रतिनिधि, अन्य दलका नेताहरू राष्ट्रपतिसँग कहिले खुल्ला त कहिले गोप्य भेट गरे। कूटनीतिक मर्यादा विपरीत भेट दिइएको भन्दै वर्तमान सरकारको कडा आलोचना भयो। अहिले त झन् 4 दिनका लागि आएको चिनिया टोलीले नेताहरूको घर घरमा गएर जसरी भेटवार्ता जारी राखेको छ, यसले कूटनीतिक अमर्यादाको सीमा नै नाग्यो भन्दै तीव्र आलोचना भइरहेको छ। अहिले काठमाडौँमा रहेको चिनिया टोलीले राष्ट्रपतिदेखि लिएर नेकपाका दुवै समूहका अध्यक्षहरू, शीर्ष नेताहरू, कांग्रेस सभापति, जनता समाजवादीका बाबुराम भट्टराई, विघटित प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा लगायतलाई व्यक्तिगत रूपमा घर घर गएर जसरी भेट जारी राखेको छ, यसले नेपाली जनता तथा विश्वलाई नै कस्तो सन्देश दिइरहेको छ? किनभने यो नियमित वा औपचारिक भ्रमण पनि होइन, उनीहरू देशका लागि पनि आएका होइनन्, सरकारले बोलाएको पनि होइन। स्वयं परराष्ट्र मन्त्रालयले औपचारिक भ्रमण नभएकाले चिनिया टोली नेपाल आउने बारे सूचनासम्म पनि दिएको थिएन। त्यसमाथि चिनिया दूतावासले नै नेपालको वर्तमान राजनीति बुझ्न तथा सत्तारुढ दलको विवाद सुल्झाउन चिनिया उच्चस्तरीय प्रतिनिधि मण्डल नेपाल आएको बताएको छ। यसको मतलब के हो? के नेपाली दल वा हाम्रा नेताहरू यतिसम्म अकर्मण्य छन् कि यिनलाई मिलाउन, फुटाउन, जुटाउन, टिकाउन अनि अघि बढाउन छिमेकी देश नै सधैँ आउनुपर्ने? आफू चाहिँ स्वविवेकले हाम्रा देशका नेता के चाहिँ गर्न सक्छन्? भ्रष्टाचार, झुट, बेइमानी, धोका अनि आश्वासनको पुलिन्दा। सरकार बनाउन पनि त्व शरणम, सरकार ढाल्न पनि त्व शरणम। कहाँ छ देश, कहाँ छन् नेता? कस्तो देशका नेता हुने? कहिले भारतबाट चार्टर विमान अचानक काठमाडौँ ओर्लिन्छ, कहिले चीनतिरबाट हरहर विमान आउँछ। भारतीयलाई बोलाएर उसैको आडमा ओलीले संसद विघटन गरे, पार्टी फुटाउन जोड गरे भन्दै उनकै आफ्नै आलोचना गरिरहेका छन्। अहिले चीन त्यो गल्ती सच्याउन वा अर्को अर्थमा भारतको चाललाई निष्क्रिय बनाउन कसरत गरिरहेको भनिन्छ। के विदेशीको चासो पूरा गर्ने प्रयोगशाला हो त नेपाल? सोमबार नै प्रचण्डसँगको भेटमा नेकपा मिल्नलाई चीनले के गर्नुपर्छ त्यो सबै गर्न चीन तयार छ भनेको कुरा सार्वजनिक भएको छ। यसको मतलब के हो? के नेपालको परराष्ट्र नीति भारत र चीनको पोल्टामै पुगेको हो? समस्या लिएर पनि अब जनता भारत र चीन नै जानुपर्ने हो? यी दुई छिमेकीको हस्तक्षेप बिना हाम्रा दलहरू किन पाइला पनि चाल्न सक्दैनन्? दल विशेष वा नेता विशेष जहिले कुनै न कुनै छिमेकीको काखमा किन लुटुपुटु? यो देश बाहिरबाटै चलिरहेको छ? यस्ता अनेकौं प्रश्नरूपी शङ्काहरू यति बेला नेपाली जनताको मनमा उब्जिएको छ। हामीले भोट दिने दलहरू वा नेताहरू जो निश्चित सिद्धान्त, विचार, राष्ट्रियता, सार्वभौमिकता, अन्तर्राष्ट्रियस्तरमा नेपालको छवि उचो बनाउने भनिएका नेताहरू केवल दुई छिमेकी देशको गोटी मात्र हुन् त, जसले नेपाललाई आफ्नो अनुकूल बनाउन खोज्छन्? के नेपाल विदेशी कुटनीतिका क्रिडास्थल नै बनिसकेको हो त? के कुटनीतिमा मर्यादा हुँदैन? जताबाट जो आएपनि, जतिवेला आएपनि राष्ट्रपति, प्रधानमन्त्री, सत्तारुढ विपक्षीका हरेक नेताहरु जहाँ जो भेट्यो त्यसैलाई विदेशीले भेट्ने, यस्तो अपारदर्शी र व्यक्तिगत कुटनीति नेपालको हितमा छ? यो किन आवश्यक छ? कसका कारण अनि कसका लागि आवश्यक छ? यहाँ यस्तो छरपष्टको स्थिति छ अनि सार्वजनिक समारोह, पार्टीका बैठकहरूमा शानका साथ ठूला स्वरमा दरो छाती पारेर भनिन्छ, विदेशी हस्तक्षेप हामीलाई अस्वीकार्य छ।
नेपालमा खुल्लम खुल्ला विदेशी हस्तक्षेप बढ्यो भन्दै जनस्तरबाट आलोचना सुनेपछि बरु चीनले हामी नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौं भन्न भ्यायो। जे भए पनि यो जवाबदेहिता हो। यद्यपि एउटा दल मिलाउन विमान चार्टर गरेर चिनिया अधिकारीहरू नेपाल आएका छन्। यसलाई हस्तक्षेप भन्ने कि नभन्ने, तर यो टोलीले जस जसलाई भेटेको छ उनीहरू भने मौन छन्। देशको जनताको हितका लागि भेट भएको, छलफल भएको भए त आँट गर्नुपर्ने हो हाम्रा नेताहरूले जनतालाई भन्न, तर त्यो हिम्मत हाम्रा नेताहरूले जुटाइसकेका छैनन्। भेटपछि खबर आउँछ दुई देशीय हितका विषयमा सौहार्दपूर्ण वातावरणमा छलफल भयो। यो वर्षौंदेखि चलिआएको रेडिमेड खबर हो। यद्यपि प्रधानमन्त्री ओलीले भने विदेशी हस्तक्षेप स्वीकार्य छैन भन्ने आशय अभिव्यक्त गरे, तर यिनै प्रधानमन्त्रीले आफैले बनाएको भारत विरोधी छविबाट युटर्न लिएर अहिले भारतकै अधिकारीहरूसँग गोप्य भेट गरिरहेका छन्। यति बेला प्रधानमन्त्री भारततर्फै ढल्किएको आलोचना भइरहेको छ र आरोप सबैभन्दा बढी नेकपाकै अर्को समूह दाहाल नेपाल समूहले नै लगाइरहेको छ। आन्तरिक रूपमा दुईवटा गुटको विवादले देश जर्जर हुँदै गएको छ। बाह्य रूपमा दुई छिमेकी देशहरूको तानातानमा नेपाल तन्किने होइन, झन्झन खुम्चिँदै गएको छ। कुनै पनि छिमेकी घरभित्रको झगडामा प्रवेश गर्न राज्यको स्वीकृति चाहिन्छ। त्यो मध्यस्थता नै गर्ने भए औपचारिक प्रक्रिया पनि हुन्छ। सद्भाव राख्न, सम्बन्ध देखाउन पाइन्छ, तर प्रवेश नै गरेर मिल्न आग्रह गर्ने आँट कहाँबाट मिल्यो? त्यो कसरी सम्भव भयो? यो विषयमा परराष्ट्र मन्त्रालयका प्रवक्ता समेत अनभिज्ञ छन्। सरकारको निमन्त्रणामा नआएको हुनाले कूटनीतिक संयन्त्र आफै अचम्मित भएका छन् वा अचम्मित भएको स्वाङ पारिरहेका छन्। यद्यपि केही समय अघि नै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको परराष्ट्र नीतिलाई रिसेट गर्छु भनेका थिए। हिजोभन्दा बढी सक्रिय र खुल्लम खुल्ला हस्तक्षेप भइरहेको छ। के यही थियो परराष्ट्र मन्त्रीले भनेको रिसेट? भएको हाम्रो छवि गरिमालाई क्रमशः च्यातिदिएको हो। आज मर्यादा मिचेर विदेशीहरू नेपाल आइरहेका छन्, त्यो पनि आफ्नै सुरक्षा लिएर। उनीहरूको सुरक्षा घेरा बाहिर रहेर नेपाली सुरक्षा दिनु परेको छ। के यसमा नेपालको सार्वभौम स्वाभिमान झुक्दैन? केही नबुझेको जनतालाई त मन नपरिरहेको कुराले के सबै जानेका हाम्रा नेताको मन पोल्दैन? कूटनीति र परराष्ट्र नीति भनेको सधैँ सन्तुलित विवेकले निर्देशित हुन पर्ने होइन? यो कसैको व्यक्तिगत लहरमा खेलिने स्वार्थको बागचाल हो र? विदेशबाट मित्रहरू आएका छन्, तर कूटनीतिक संयन्त्र नै अनभिज्ञ छ भने मुलुक कसरी र कुन पद्धतिमा चलेको छ? प्रश्न र विषयहरू धेरै छन्, तर छिमेकी तथा मित्र मुलुकबाट कूटनीतिक संयन्त्र बाहिरका भ्रमण हुनै हुँदैन भन्ने चाहिँ होइन, तर ती सबैले कूटनीतिक आचारको पूर्ण ख्याल राख्नै पर्छ। यसका लागि नेपाली पक्ष अडिग रहनु पर्दछ, पूर्ण प्रतिबद्ध रहनु पर्दछ। परराष्ट्र मन्त्रालयका कुनै अधिकारीको उपस्थिति बिना हुने यस्ता भ्रमण र भेटघाट आपत्तिजनक र कूटनीतिक आचरण विपरीतका व्यवहार हुन् भन्ने कुरा किटान गर्नुपर्दछ र यी विषयमा हाम्रा नेताहरूले ख्याल राख्नै पर्दछ। यसबारे तपाईँको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।